छ सबैजनालाई जय मसीह, नमस्कार। मेरो नाम लक्ष्मी ढकाल हो। मेरो घर चाहिँ इटहरी हो र म चाहिँ अनुग्रह टिभीबाट मेरो गवाही भन्न गइरहेको छु। तपाईँहरू सबैजनाले सुनेर आशिष पाउनुहुन्छ भन्ने विश्वास गरेको छु। म चाहिँ इन्डिया आसाममा मेरो जन्म भएको हो। अनि म चाहिँ सानैदेखि हिन्दू परिवारबाट जन्मिएर हिन्दू धर्म कर्म अनि देवी देउतामा विश्वास अनि आस्था राख्दै आएको व्यक्ति हुँ। अनि म चाहिँ धेरै व्रत तीर्थहरू गर्ने, दान धर्महरू गर्ने मान्छे हुँ। अनि बिहानै उठ्ने, पूजापाठहरू गर्ने अनि बुवा आमाले गरेको नियम नीति चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो। तर म सानैदेखि बिरामी भइरहन्थेँ। मलाई चाहिँ जङ्गली बिरामले एकदमै सताएको थियो। मलाई खालि डर लाग्थ्यो। दिउँसै पनि म सिरक ओढेर सुत्ने अनि कोही मान्छे छेउमा नभइकन बस्न नसक्ने मानिस हुँ। अनि मलाई मेरो बुवा मम्मीले मेरो त्यो रोगको निम्ति मलाई धेरै ठाउँ धामीकोमा लानुभयो। अनि धामीले चाहिँ मलाई जङ्गली लागेको हो भनेर भन्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई धेरै कुखुराहरू अनि धेरै फलफुलहरू अनि भाले पोथी चल्ला, 100 रोटी, 108 फुलहरू माग्नुहुन्थ्यो। अनि र पनि मैले चङ्गाइ पाएको थिइनँ, म निको भएको थिइनँ। र डक्टरकोमा लानुहुन्थ्यो। डक्टरकोमा लाँदाखेरि चाहिँ मुटु बिरामी हो भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट पनि मलाई धेरै औषधिहरू दिनुहुन्थ्यो। त्यसबाट पनि म निको भइनँ। र म चाहिँ धेरै हिन्दू धर्ममा आस्था राख्ने मानिस भएको कारण कता कताबाट मलाई यस्तो कुराहरू आउँथ्यो कि यीशु प्रभुमा ग्रहण गर्दाखेरि चाहिँ, विश्वास गर्दाखेरि चाहिँ त निको हुन्छेस् भन्ने कुराहरू आउँथ्यो। तर म धेरै नफरत गर्थेँ। तर मैले एक दिन यस्तो कुराहरू देखेँ, कति मान्छेहरू चाहिँ त्यहाँ चङ्गाइ भइरहेको, अन्धाहरूका आँखा खोलिरहेको, लङ्गडाहरू हिँडिरहेको, मैले चमत्कारका कामहरू यीशु प्रभुबाट मैले देखेँ। अनि त्यो देखेपछि मलाई पनि एउटा भित्रबाट विश्वास भएर आयो। अनि त्यो विश्वास कसरी रहेछ भनेर मैले बाइबल अध्ययन गर्न थालेँ। अनि बाइबल पढ्दा पढ्दै मैले धेरै कुराहरू त्यहाँबाट चाहिँ मेरो मनमा शान्ति पाएको मैले भेटाएँ। अनि मैले पनि येशू प्रभुलाई मेरो मुक्तिदाता भनेर मैले स्वीकार गरेँ त्यस दिनदेखि। अनि मलाई चाहिँ जब मैले येशू प्रभुलाई स्वीकार गरेँ अनि त्यस दिनबाट चाहिँ मलाई धेरै सतावटहरू आयो। मलाई आफन्तहरूले पनि घृणा गर्ने अनि त्यति मात्रै नभएर छरछिमेकीहरूले पनि धेरै सताउने अनि आफ्नै परिवारभित्रको मान्छेले पनि परिवारै होइन समेत भन्ने, आफ्नै श्रीमानले पनि छोडेर समेत जानुभयो। अनि त्यस्ता त्यस्ता सतावटहरू मेरो जीवनमा आए। भए तापनि मैले परमेश्वरसँग यस्तो प्रतिज्ञा गरेँ, प्रभु मेरो तपाईँलाई नपाउनुभन्दा अगाडिको मेरो जीवन त्यस्तो थियो, म एउटा बौलाइ जस्तो थिएँ, मैले कहीँबाट पनि तपाईँदेखि बाहेक अरू कुराबाट मैले चङ्गाइ पाउन सकिनँ, त्यसकारण म तपाईँलाई त्याग्न अनि छोड्न सक्दिनँ भन्ने खालको एउटा प्रतिज्ञा गरेँ मैले मेरो जीवनमा। अनि मैले मेरो श्रीमानले मलाई छोडेर त्यागेर हिँड्दाखेरि मेरो नानी भर्खर सानो 1 वर्षको थियो, ठुलो छोरा। अनि मैले प्रार्थना गरेँ, प्रभु यदि मेरो श्रीमान उहाँकै करङ झिकेर मलाई बनाउनु भएको हो भने तपाईँले उहाँलाई पनि एक दिन तपाईँमा घुँडा टेकाउनुहुन्छ अनि फिर्काएर ल्याउनुहुन्छ भनेर मैले मेरो परमेश्वरसँग यसरी प्रार्थना गरेँ। नभन्दै मेरो श्रीमान मलाई छोडेर गएको 1 महिनामा साह्रै बिरामी भएर सिकिस्तै भएर आउनुभयो। अनि उहाँले पनि आएर चाहिँ अनि येशू प्रभुमा उहाँले पनि विश्वास गर्नुभयो। अनि अहिले हामी मेरा 2 छोरा छन्, एक श्रीमान, हाम्रो परिवार एकदम असल छ, राम्रो छ। अनि म पनि पूर्ण रूपमा चङ्गाइ भएको छु। हाम्रो परिवारमा एकदम धेरै मेलमिलाप छ। अनि मेरा छोराहरू पनि असल छन्, राम्ररी पढ्दैछन्, प्रभुमा दरिला छन्। अहिले हाल हामी सेवाकाई गर्दैछौँ। अनि परमेश्वरले धेरै आशिषहरू दिनुभएको छ।
अनि हामी पहिले कोठामा बस्थ्यौँ, भाडामा थियौँ। अहिले परमेश्वरले सुन्दर घर दिनुभएको छ। अनि हामी अहिले आफ्नै घरमा बसेका छौँ। अनि आफ्नै घरमा बसेर हामी परिवार सबै मिलेर परमेश्वरलाई आराधना गरेका छौँ। त्यसकारण हाम्रो परिवारबाट परमेश्वरको महिमा भएको होस् भन्दै मेरो यो गवाही यहीँ राख्नेछु। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह यहाँहरू सबैलाई, साथै नमस्कार पनि। आज मैले अनुग्रह टिभीमा चाहिँ मेरो जीवन गवाही मैले राख्न पाएको म धेरै खुसी छु, किनकि म पहिले एउटा हिन्दू संस्कारमा जन्मेको व्यक्ति हुँ। मेरो जन्म चाहिँ मेरो भोजपुर जिल्लामा भएको हो। अनि भोजपुर जिल्लामा जन्म भयो, तर पढ्दै गर्दा म 2058 सालमा म विराटनगरमा आएँ। अनि 2058 सालमा मैले आइकम पढेँ। अनि त्यस पछाडि पढ्दै जाँदाखेरि मेरो लभ म्यारिज भयो। तर लभ म्यारिज पछाडि मेरो श्रीमती चाहिँ एकदम धेरै बिमारी हुन्थिन्। उनलाई एकदम डर लाग्ने बिमार थियो, अनि जतिखेर पनि डर लाग्ने। अनि त्यस कारणले गर्दाखेरि उनलाई कति नै गर्दाखेरि पनि ठिक भएन। तर ठिक अब 2 दिन 4 दिन धामी झाँक्रीमा लगिन्थ्यो, अनि 2 दिन 3 दिन ठिक भए जस्तो हुन्थ्यो, तर त्यो चाहिँ एकदम कहिले पनि ठिक भएन। अनि त्यस पछाडि चाहिँ मेरो गर्दै जाँदाखेरि छोरो जन्मियो। अनि छोरो जन्मे पछाडि 6 महिनाको छोरो छोडेर म इन्डिया कमाउनको लागि म गएँ। अनि इन्डिया गएँ। अनि मेरो श्रीमती चाहिँ जुन त्यो डराउने कारणले गर्दाखेरि उसलाई चाहिँ कहिले पनि मनमा शान्ति आनन्द भएन। ऊ चाहिँ एकदम बिमारी नै भइरहन्थिन्। अनि एक दिन उनले चाहिँ जुन परमेश्वरको बारेमा चाहिँ सुनिछन्, अनि म चाहिँ अब क्रिस्चियन हुन्छु भनेर उनले मलाई फोनबाट डिसिजन गरिन्। अनि त्यहाँ जाँदाखेरि चाहिँ सबै रोगबाट चङ्गाइ हुन्छ भन्ने उनले थाहा पाइछन्। अनि मलाई फोनमा भनिन्। तर मलाई क्रिस्चियन भनेपछि चाहिँ एकदमै नफरत गर्थेँ म क्रिस्चियनहरूलाई, मलाई मनै नपर्ने। अनि उसलाई चाहिँ अब त्यहाँ गएपछि बाइबल पढेपछि त्यो रोगबाट चाहिँ उनले मुक्त पाइन्। तर ऊ मुक्त पाए तापनि, त्यो रोगबाट उनले चङ्गाइ पाए तापनि मलाई क्रिस्चियन भनेपछि मलाई मन नपर्ने, क्रिस्चियन चाहिँ मान्छे नै होइनन्, यी क्रिस्चियनहरू भनेको चाहिँ एकदमै कुकर्मी मान्छेहरू हुन् जस्तो मलाई लाग्थ्यो है। अनि तर पनि मैले चाहिँ पछाडि धेरै मैले उनको नफरत गरेँ। अनि लभ म्यारिज भए तापनि हामी पहिले धेरै माया मोह हुन्थ्यो, तर ऊ अनुग्रह परमेश्वरलाई पाएपछि मैले उसलाई घरबाट म इन्डियाबाट आएँ। अनि त्यस पछाडि मैले उसलाई केही गर्दा पनि मैले परमेश्वरबाट छुट्याउन नसकेर म फेरि सानो छोरो थियो, अनि छोरो अनि श्रीमतीलाई नै म छोडेर इन्डिया गएँ। अनि इन्डिया गएपछि म काम गर्दै थिएँ। गएको हप्ता दिनदेखि नै एकदमै मलाई चाहिँ ज्वरो आएर चाहिँ केही गर्दाखेरि पनि, जति नै औषधि खाए पनि, केही गर्दाखेरि पनि ज्वरो निको भएन। म आज भनौँ भोलि भनौँ झन् शिथिल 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 हुँदै गएँ। अनि मैले चाहिँ एकदमै बाँच्ने आशा भनेको ममा केही पनि रहेन है। अनि केही पनि रहेन, म चाहिँ धेरै एकदमै गाह्रो अवस्थामा पुगिसकेको थिएँ। अनि मलाई त्यस ठाउँमा मलाई त्यहाँको मान्छेहरूले डक्टरकोमा लिएर जानुभयो। अनि डक्टरकोमा लिएर जानुभयो। अनि त्यो डक्टरले पनि मलाई बेड जोइन्ट गरेन, त्यहाँबाट निकालिदियो। अनि त्यसले भन्यो आज यो मान्छे आज या भोलितिरै डेट हुन्छ, यसलाई हामी कुनै पनि रिस्क लिन्नौँ भन्ने कुरो डक्टरहरूले गर्नुभयो। अनि सायद मलाई पनि बाँच्ने इच्छा थियो। अनि म घर आउन पनि सक्दिनँ थिएँ एक्लै। अनि मलाई त्यहीँ एकजना कोही दाइ, त्यहीँ काम गर्ने दाइले मलाई लिएर मेघालय शिलङसम्म आउनुभयो। अनि त्यहाँबाट पनि मलाई गाडीमा चढ्न दिएन, यो व्यक्ति चाहिँ गाडीमै मर्छ भन्ने भयो। अनि त्यस पछाडि मैले रिस्क लिएर म यदि गाडीमै मरेँ भने पनि मेरो लास चाहिँ यो दाइले निकाल्नुहुन्छ भन्ने मैले रिस्क एउटा लेटर लेखेर मैले साइन गरेँ। अनि हामी गाडीमा चढेर आयौँ। अनि गाडीमा चढेर आइसकेपछि मैले सपनामा यस्तो देखेँ, तपाईँको मलाई चाहिँ एकदम दुष्ट शैतानले चाहिँ मलाई एकदमै यति लामा लामा दाराहरू भएको है, मलाई पनि अहिले सम्झिँदाखेरि धेरै दुःख लाग्छ, मलाई रुन आउँछ। अनि त्यो यति लामा लामा दारा भएको त्यो दुष्ट शैतान चाहिँ मलाई एक हातमा समातेर च्यानघारी च्यानघारी लिएर जान्थे त्यो बिमारी भएको अवस्थामा। अनि तँ हामी बस्ने ठाउँ चाहिँ यही हो, अब तँ चाहिँ हाम्रो मान्छे भइसकिस् भनेर मलाई हातमा समाएर डुलाउँथे या च्यानघारीमाथि। अनि म पनि उनीहरूसितै डुल्थेँ सपनामा। अनि त्यस्तो त्यस्तो सपना देख्थेँ। अनि साँच्चै नै अब चाहिँ म बाँच्दिनँ नि भन्ने मलाई झन् 100% मलाई लाग्थ्यो। अनि त्यतिखेर अनि म एकदम शिथिल शिथिल, केही नै मेरो केही उपाय छैन, म बस्न सुत्न उठ्न नै म उठ्न नसक्ने अवस्थामा थिएँ। अनि त्यस्तो अवस्था थियो। अनि त्यस्तै अवस्थामा जतिखेर मलाई शैतानले मलाई एक हातले तान्दै लान्थ्यो, तँ आइज, तँ चाहिँ अब मेरो मान्छे भइसकिस् भनेर मलाई त्यसरी भन्थ्यो है। अनि त्यतिखेर परमेश्वर चाहिँ एकदम बाइपङ्खी घोडामा चढेर जानुभयो। अनि त्यो दुष्टलाई चाहिँ लछार पछार गर्दै यो मेरो छोरा हो, तेरो हक अधिकार केही पनि छैन भनेर अनि परमेश्वरले चाहिँ मलाई तान्नुभयो। अनि त्यतिखेर अनि म झसङ्ग बिउजेँ अनि बिउजेँ। अनि त्यति भएपछि अनि म त्यो रात चाहिँ म घरमा सुतेको थिएँ। अनि बिउजेँ अनि मलाई एकदमै रुन मन लाग्यो। अनि मैले साँच्चै नै परमेश्वरलाई चाहिँ मैले कत्रो यति मैले विरोध गरेको रहेछु, मलाई साँच्चै जीवन दिनु चाहिँ परमेश्वर मात्र हुनुहुँदो रहेछ भनेर अनि मैले सोचेँ। अनि फेरि म त्यस पछाडि निदाएँ, मलाई त्यो सबै कुरा थाहा छ। अनि त्यतिखेर फेरि अनि त्यस्तै दुष्ट शैतानले फेरि पनि मलाई त्यसरी लिन आयो। अनि साँच्चै तँ चाहिँ मेरो मान्छे भइसकेको छस्, तँ हामीसँगै छस्, अब तँ चाहिँ हामीबाट उम्किन छैनस् भनेर मलाई भन्थ्यो। अनि फेरि पनि परमेश्वर चाहिँ येशू ख्रीष्ट जानुभयो। अनि मलाई फेरि त्यसरी नै उनीहरूको हातबाट खोसेर ल्याउनु भयो। अनि उहाँले भन्नुभयो, तिमीहरू चाहिँ तिमीहरूको अधिकार केही पनि छैन, यो मेरो छोरो हो, यसको अधिकार सबै म माथि, मैले योसँग मैले अधिकार लिइसकेको छु भनेर परमेश्वरले तिनीहरूसित खोसेर ल्याउनु भयो। अनि मलाई मुखमा चाहिँ एउटा कुनै चिज, एकदम गुलियो चिज मुखभित्र हालिदिनु भयो, तँ यो खा, मैले तँलाई औषधि दिएको छु, तँ अब ठिक हुन्छस् भनेर परमेश्वरले भन्नुभयो। अनि म चाहिँ साँच्चै मलाई त्यो बिहानदेखि म धेरै मात्रामा मैले चङ्गाइ पाएँ। अनि साँच्चै नै मैले अनि परमेश्वरलाई मैले जति गाली गलोज मैले पहिले गरेको थिएँ म हिन्दू हुँदाखेरि, अनि म भोलिपल्ट बिहान उठेर अनि मैले अनि फेरि परमेश्वरलाई अनि मैले घुँडा टेकेर मैले धन्यवाद दिएँ। परमेश्वर चाहिँ अनि साँच्चै नै अनुग्रही हुनुहुँदो रहेछ। अनि मैले त्यस पछाडि अनि मैले ग्रहण गरेँ। अनि फेरि मैले बप्तिस्मा लिएँ। अनि मैले जुन श्रीमतीलाई मैले त्यतिखेर छोडेर पहिलेको अवस्थामा छोडेर हिँडेको थिएँ, अनि फेरि श्रीमतीलाई सँग मैले क्षमा मागेँ, साँच्चै नै म चाहिँ एकदम पापी रहेछु, मैले तिमीलाई धेरै सताएँ भन्ने मैले भनेँ। अनि हाम्रो क्षमा दिने लिने भयो। अनि परमेश्वरले अनि मलाई धेरै प्रेम गर्नुभयो। अनि म त्यस्तो मरेको मानिसलाई परमेश्वरले मलाई बचाउनु भयो। अनि मैले ग्रहण गरेँ अनि बप्तिस्मा लिएँ। अनि त्यस पछाडि हाम्रो परिवार एकदम आशिषित परिवार हुँदै गयो। अनि हामी परमेश्वरलाई चाहिँ हामी सधैँभरि हामी आराधना गर्ने व्यक्ति भयौँ, ताकि जुन पहिलेको अवस्था, जुन अवस्थामा चाहिँ परमेश्वरले मलाई डोर्याउनु भयो, अनि त्यो अवस्था चाहिँ साँच्चै नै नाजुक अवस्था थियो। अनि त्यस पछाडि हाम्रो छोरो जुन मैले 1 वर्षको छोरोलाई छोडेर त्यतिखेर इन्डिया गएको थिएँ। अनि पछाडि अनि छोरो पनि अब ठुलो भयो। अनि अहिले पनि छोरो एकदम छोरा, हामी छोरा दुईवटा छोरा छन्। अनि मेरो श्रीमती म अनि हामी प्रभुमा धेरै अगाडि छौँ। परमेश्वरले हामीलाई धेरै आशिष अनुग्रह दिनुभयो। त्यस पछाडि हामी त्यतिखेर जुन हामी भाडामा बस्थ्यौँ है, हाम्रो केही उपाय केही नै थिएन। अनि भाडामा बस्थ्यौँ, एउटा भाडामा एउटा कोठा भाडा लिएर बस्थ्यौँ। अनि अहिले चाहिँ हामीले आफ्नै एउटा घर, राम्रो सुन्दर घर हामीले बनाएका छौँ। परमेश्वरको आशिष अनुग्रह चाहिँ हाम्रो जीवनमा धेरै नै पोखिएको छ। अनि परमेश्वरले हामीलाई धेरै नै प्रेम गर्नुहुन्छ। अनि हाम्रो घर परिवार एकदमै आनन्दित छौँ हामी। अनि घरमा हामी सधैँ सेवा सङ्गति परमेश्वरलाई हामी गर्छौँ। परमेश्वरलाई हामी आशिष अनुग्रहले साँच्चै नै परमेश्वर यति महान हुनुहुन्छ कि परमेश्वर चाहिँ साँच्चै हाम्रो जीवनमा चाहिँ अति नै धेरै, अति धेरै प्रेम गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर हामी परमेश्वरमा चाहिँ सधैँभरि हामी दृढ विश्वास गरेको छु। परमेश्वर जस्तो प्रेमीले चाहिँ कोही नै छैन, सदा पनि उच्चमा रहनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर मैले चाहिँ ग्रहण गरेको छु। परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ। अनि त्यही परमेश्वरको महान आज्ञालाई पालन गरेर आज हाम्रो घर परिवार सबै राम्रो छ, सुन्दर छ। अनि हामी सबै श्रीमती, मेरा दुईटा छोरा लगायत म परमेश्वरमा आज्ञाकारी छौँ। अनि तपाईँहरू पनि मेरो यो जीवन गवाही सुनेर आशिषित हुनुहोस् अनि प्रभुलाई पाउनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हुन्छ, जय मसीह, नमस्कार।